ओके, अहिले म छु रूप्से झरनामा अनि मेरो ब्याकमा छ याक, मेरो ब्याकमा छ याक। अनि हाम्रो यहाँ दाई हुनुहुन्छ, यसको ओनर। Welcome छ दाई।
Welcome, स्वागतम।
बबाल रहेछ त। अनि यो त अनि कहाँबाट हो यो चट्ट लाएर?
यो हाम्रो मुस्ताङदेखि लिएको याक हो, होइन? यसमा चाहिँ चढेर अनि त्यसपछि तपाईँहरूले मनोरञ्जन गर्ने, आफ्नो फोटोहरू। अब रियल याक त तपाईँहरूले देख्न सक्नुहुँदैन। अब त्यही जस्ट डमीमा भए पनि फोटोसोटो खिच्न सकिन्छ रूप्से झरनाको भ्यू लिएर।
रूप्से झरनाको भ्यू। अनि यो यस्तो रियलिस्टिक देखिन्छ कि होइन यो।
हजुर।
दाइले यो सबै रियल याकको नै लिएर यहाँ डमी बनाउनु भएको होइन?
हो।
आँखा त सेम छ कि यहाँ होइन, आँखा त लगभग के?
यो तपाईँको जति पनि देख्नु भएको छ नि, यो सबैले तपाईँहरूले देख्नुहुने यो सब रियल हो होइन? यसको छाला निकालेर, यसको स्किन उतारेर यसलाई चाहिँ कभर गरेर बनाएको हो।
ओके।
भन्छन् सबैले, अब रियल नै मान्छन्। रियल याक पनि सेम यस्तै नै हुन्छ।
रियल याक नै यही नै हो नि।
यही नै हो नि।
रियल याक नै मान्नु पर्यो, किनभने यो चल्दैन मात्र, नत्र भने त्यसको बडी स्ट्रक्चरहरू त्यो सबै सिङ
सब सेम छ। अनि दाइले चाहिँ यहाँ बबाल गरेर अनि यहाँ चाहिँ थोरै प्राइजिङहरू पनि छ दाइको, टक्क फोटो खिचेको बनाएको भनेर टक्क यहाँ आएपछि चाहिँ दाइलाई माया देखाउनको लागि भयो भने चट्ट होइन बसेर गरिदिनु होला।
ल ल।
अनि बबाल छ।
ल, ठिक छ।
ड्याडी लिडको भिडियो हेरेको भन्नुभयो भने दाइले डिस्काउन्ट दिनुहुन्छ।
हेरेर उहाँले जति मेहनत गरेर अनि मुस्ताङको लागि प्रेजेन्ट यहाँ याकको लागि रूप्से झरना यो म्याग्दीमा एकदम हाइवेमा पर्छ। तपाईँहरू यो भिडियो हेरेर आइदिनु होला, उहाँलाई सपोर्ट गरिदिनु होला, उहाँको भिडियोहरूलाई अनि त्यसपछि उहाँको सेयर सब्सक्राइब गरेर उहाँलाई सपोर्ट गरिदिनु होला। धन्यवाद है।
Thank you, thank you, thank you so much दाइ। मजा आयो दाइसँग भेटेर है। ल। आहा, ल।